सो गाइज, मलाई चाहिँ एउटा स्क्याम हुन लागेको छ होइन। त्यो एउटा हुन्छ नि, एउटा टास्क कम्प्लिट गर्नुपर्छ अनि त्यो टास्क उनीहरूले लिङ्क दिन्छ, त्यो लिङ्क 1 2 3 तिनवटा टास्क हुन्छ अनि अर्कोचोटि फेरि तिनवटा टास्क, जम्मा 24वटा टास्क हुन्छ कि 1 2 3 कम्प्लिट गऱ्यो भने चाहिँ उनीहरूले हामीलाई 200 रुपिस पेमेन्ट गर्छ होइन। त्यसपछि अर्को एउटा टास्क हुन्छ, त्यसमा चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ अरे क्या, अनि हामीले 500 रुपियाँ पाउँछौँ अरे पर ट्याक्स होइन।
रुको जरा, सबर करो।
So hello guys, welcome to my new vlog. So अहिले चाहिँ म उठिसकेको छु होइन। मैले उठेर पनि खाना हिजो बेलुकाको खाना थियो अनि अन्डा ल्याएर फ्राई राइस बनाएको छु। अब चाहिँ म तपाईँहरूलाई देखाउँ त, हेर्नु नि हो त, हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ मैले आन्टीलाई मागेर लिएर आएको गुन्द्रुकको झोल, अनि यहाँ फ्राई राइस छ, अन्डा र राइस, एक फ्राई राइस। म यो खान्छु होइन, मैले भाँडा पनि मोलेको छैन। अब यसै भन्दै अब म खाना खानुतर्फ लाग्छु अनि खाना खाइसकेर मैले रुम सफा गर्नुपर्ने हुन्छ। रुमको हालत पनि अलिक बेहालै भएको छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बेहाल भन्दा पनि अलिक मतलब अलिक मिलाएर बस्दामा राम्रो हुन्छ नि त, त्यही भएर मिलाएर बस्नुपर्छ। अब खाना खान्छु, फ्राई राइस खान्छु अनि म अगाउँछु होइन, त्यस पछाडि हामी बात गरौँला है त। अहिले चाहिँ म खाना खानुको लागि बसिसकेँ होइन, देख्न सक्नुहुन्छ। अब म यति खाना खाएपछि मलाई एनर्जी आउँछ अनि म आफ्नो काम गर्नको लागि लायकको हुन्छु नि त। मेरो जिउमा एकदम पावर साथ एनर्जी आउँछ नि त खाना खाइसके पछाडि। खाना नखाँदाखेरि एनर्जी लस हुन्छ, त्यही भएर म अब आफ्नो एनर्जी बढाउनतर्फ लाग्छु। सो खाइसके पछाडि भेटौँला है त। सो गाइज, मैले चाहिँ खाना पनि खाइसकेँ, फ्राई राइस होइन, देख्न सक्नुहुन्छ होइन। मैले गुन्द्रुकको झोल चाहिँ खाइनँ होइन, खाना चाहिँ खाएँ। अब खाना खाइसक्यो नि त, अब एकछिन रेस्ट गरेर अनि कपडा यो रुम मिलाउनु पर्ने हुन्छ। रुम मिलाइसकेर हिजो बेलुकाको बर्तन माझ्नुपर्ने हुन्छ हामीले। आज मैले बिहान खाना पकाइनँ नि त, बाहिर आन्टीलाई फ्राई राइस बनाउन लगाएर अनि त्यहीँबाट गुन्द्रुकको सुप ल्याएर अनि खाएँ। मैले आज बिहान खाना पकाइनँ केही पनि, त्यही भएर हिजो बेलुकाकै जुठो भाँडाहरू छ, अब त्यसलाई एकछिनमा रुम सफा गरेर माझ्नुपर्छ। सो अल राइट गाइज, अहिले चाहिँ म लुगा मिलाउँदिनँ, रुम मिलाउँदिनँ होइन, म चाहिँ बाहिर लुडो खेल्नु जानु लागेको। अहिले आएर रुम मिलाउँछु, भाँडा पनि अहिले आएर मोल्छु होइन। त्यतिन्जेलसम्म म लुडो खेल्न जान्छु है त। सो अहिले चाहिँ म लुडो खेलेर पनि आइसकेँ होइन। बाहिर मान्छे धेरै हुनुहुन्थ्यो, त्यही भएर मलाई अलिक अप्ठ्यारो लाग्यो क्या देखाउनुको लागि, त्यही भएर मैले देखाइनँ, नरिसाउनु होला है। अब म खेल्दा खेल्दै आइहालेँ, झ्याली खेल्नु थालेँ अनि 50 रुपियाँको लागि पनि झ्याली खेल्छ अनि के खेल्नु, म आइहालेँ, मलाई मन लागेन किनभने मेरो काम पनि थियो रुम सफा गर्नुपर्ने। सो म रुम सफा गर्नेतिर लाग्छु होइन, बरु आफ्नो काम गऱ्यो भने बरु जितिन्छ हो क्या नै, त्यही भएर म रुम सफा गर्नेतिर लाग्छु। म तपाईँहरूलाई देखाउँछु क्लिप है त।
सो अल राइट गाइज, मैले रुम पनि सफा गरिसकेँ, बाहिर पनि सफा गरिसकेँ होइन। यति गरिसके पछाडि अब आनन्द हुन्छ, चिल। भोलिसम्म ढुक्क आनन्दले आहा wow, what amazing days after cleaning my room टाइपको हुन्छ नि। मेरो काम सक्यो होइन, म एकछिन रेस्ट गर्छु। खाना खाएर मैले रेस्ट गरिनँ, यताउता गर्दा गर्दै अब भाँडा मोल्नुपर्छ एकछिन रेस्ट गरेर। अब भाँडा मोलेको चाहिँ तपाईँहरूलाई देखाउन सक्दिनँ है, किनभने बाहिर मलाई लाज लाग्छ क्यामेरा बोकेर जानुको लागि, त्यही भएर म रुममै मात्र बनाउँछु। तर जे होस् इन्टरटेन चाहिँ गराउँछु है म, यो कुरा चाहिँ बुझ्नु नि फेरि। सो गाइज, मलाई चाहिँ एउटा स्क्याम हुन लागेको छ होइन। त्यो एउटा हुन्छ नि, एउटा टास्क कम्प्लिट गर्नुपर्छ, अनि त्यो टास्क उनीहरूले लिङ्क दिन्छ, त्यो लिङ्क 1 2 3 तिनवटा टास्क हुन्छ, अनि अर्कोचोटि फेरि तिनवटा टास्क, जम्मा 24वटा टास्क हुन्छ कि। 1 2 3 कम्प्लिट गऱ्यो भने चाहिँ उनीहरूले हामीलाई 200 रुपिस पेमेन्ट गर्छ होइन। त्यसपछि अर्को एउटा टास्क हुन्छ, त्यसमा चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ अरे क्या, अनि हामीले 500 रुपियाँ पाउँछौँ अरे पर ट्याक्स होइन, पर टास्क। अब त्यो खालको स्क्याम मलाई अगाडि पनि भइसकेको थियो, म बचिसकेँ होइन। मलाई फेरि अर्को नम्बरमा आएको छ, तर म अब यो त हुँदिनँ। तपाईँहरूलाई पनि यस्तो स्क्याम हुन लागेको छ भने यो भिडियो हेरेर बच्नु होला है। मैले त भएको कुरा अगाडि नै मैले भोगिसकेको, मसँग दुईवटा सिम छ नि त। सो अर्को एनसेलको सिममा पनि आइसकेको थियो अगाडि नै, अनि मैले यसो रिसर्च गरेँ, हेरेँ, लास्टमा स्क्याम रहेछ। सो मेरो अहिले एनटिसीको सिममा पनि आएको छ। सो म अहिले त्यो टास्क कम्प्लिट गर्दैछु। हिजो मैले 200 रुपियाँ पाएँ, अब एउटा टास्क कम्प्लिट गरेपछि एउटा 200 रुपियाँ पाउन बाँकी छ। अनि त्यस पछाडि अपग्रेडवाला टास्क हुन्छ क्या, त्यो चाहिँ 500 रुपियाँ खालको, मतलब पैसा तिरेपछि मात्र पर टास्क 500 रुपियाँ पाइन्छ। हो त्यो टास्क अब यो पछिको टास्कमा आउँछ त्यो टास्क होइन। त्यसपछि त उनीहरूले मलाई पैसा दिँदैन। तर अब यो मेरो 7 8 9 टास्क, 7 8 कम्प्लिट भइसक्यो, अब 9 टास्कमा चाहिँ मलाई 200 रुपिस पेमेन्ट गर्छ है। त्यसपछि 10 11 12को टास्कमा चाहिँ मैले पाउँदिनँ, किनभने मैले उनीहरूलाई पैसा दिएको छुइनँ। मैले पैसा दिएँ भने उनीहरूले स्क्याम हानिदिन्छ पैसा, मैले अनि त्यसपछि केही पाउँदिनँ, खुलित अनि गाँड हुन्छ। म स्क्रिनसट हाल्छु भ्लगमा है त, यस्तो हुन्छ भनेर। ल यो भिडियो चाहिँ होइन नचाहँदा नचाहँदै बाइचान्स तपाईँले हेरिहाल्नुभयो भने पनि सेयर गरिदिनु ल, किनभने अब सबैजना म जस्तो त हुँदैनन्, पैसा हाल्ने पनि हुन्छन् होइन। उनीहरूको अब होला नि त, 2000 हाल्दा 20,000 आउला भन्ने आशले हालेको हुन्छ, उनीहरूको पैसा स्क्याम हुन्छ। अनि मान्छेको 10 रुपियाँ पैसा हराउँदा त खुनखुन हुन्छ भने 2000 पैसा त सानो रकम होइन। 2000, 20,000, 40,000, 80,000सम्म हाल्नु, 1 लाख, 1 करोड पनि हाल्नु मिल्छ, तर उनीहरूले त्यो पैसा दिँदैन नि त। त्यही भएर यो भिडियो चाहिँ यसो हेर्नु मात्र भएको छ भने पनि सेयर गरिदिनु ल, एकदम काम लाग्ने कुरा हो। मलाई यो मेरो भ्युज आउँछ भनेर पनि होइन, मलाई भ्युज आए पनि ठिक छ, नआए पनि ठिक छ, म भ्लग बनाउँदै गर्छु। मन परेको मान्छेले लाइक गर्छन्, कमेन्ट गर्छन्, सेयर गर्छन्, सब्सक्राइब गर्छन्। तर पनि म मिहिनेत गर्नु छाड्दिनँ, म मिहिनेत गरिरहेको छु। तर यो भिडियो हेरिसके पछाडि चाहिँ सेयर गरिदिनु, किनभने यो नेपालमा अहिले धेरै फैलिरहेको स्क्याम हो यो, वाट्सएपमा आउँछ यो। So all right guys, so मैले अहिले चाहिँ भाँडा मोलेर पनि आइसकेँ होइन गाइज। देख्न सक्नुहुन्छ तपाईँहरूले, भाँडा नै मोलेँ चिलपारामा बाहिर। अनि त्यो स्क्यामको मैले जुन पनि तपाईँहरूलाई कुरा भनेको थिएँ त्यो कस्तो लाग्यो होइन, तपाईँहरूलाई भएको छ कि छैन स्क्याम, त्यस्तो हुन खोजेको छ कि छैन कमेन्ट गर्नु होला। सबैलाई हुन्छ क्या यो, सबैलाई। अब तपाईँले अब इग्नोर हान्नुभयो, अनसिन गर्नुभयो भने मतलबको कुरा भएन, तर बुझ्नुभएको छ अब यो भनेको चाहिँ यो हो है, यसले यो गर्नु लागेको छ भनेर थाहा पनि छैन तपाईँहरूलाई होइन। जस्ट तपाईँहरू चाहिँ केही रकम हाले बापत केही जितिन्छ कि भन्ने आशाले त्यसो गर्नुहुन्छ भने चाहिँ त्यो गलत हुन्छ, किनभने तपाईँको पैसा आउँदैन रिटर्न, तपाईँको पैसा त्यसले स्क्याम गरिदिन्छ। सो आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला होइन। ल गाइज, बाई, लभ you.